हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 65औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीले भर्खरै सकिएको तिज भनौँ न, तिज पर्वको बारेमा विशेष तिज विशेष भनेर यहाँ चाहिँ गीत गाउने गायिकाहरू, साहित्यकारज्यूहरू उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पक्कै पनि हामी सधैँभन्दा अलिकति फरक ढङ्गले कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। हामीले यसपटक गीत सुन्छौँ। हामीसँग हुनुहुन्छ आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूको छोटो परिचयबाट म कार्यक्रम अगाडि बढाउँछु। सर्वप्रथम नेपालबाट हुनुहुन्छ कवि तथा साहित्यकार राधिका कल्पित, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको अनम्युट गरेर भन्नुहोस् ल।
हजुर, धन्यवाद म्याम। हजुर, सम्पूर्णमा मेरो नमस्कार।
त्यस्तै गरी अमेरिकाबाट लामो समयसम्म अमेरिकामा बसेर नेपाली भाषा र साहित्य, गीत सङ्गीतको सेवा गर्दै लोक दोहोरी गायिका हुनुहुन्छ सङ्गिता थापा मगर, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सम्पूर्णमा, म लोकदोहोरी गायिका सङ्गिता थापा मगर। Thank you so much for this opportunity. Thank you.
त्यस्तै गरी अर्को हुनुहुन्छ हाम्रो बन्दना पाण्डेजी, गायिका हुनुहुन्छ, गाउनुहुन्छ र आफै रचना पनि गर्नुहुन्छ। बन्दना पाण्डेजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। म गायिका बन्दना पाण्डे, नेपालबाट। धेरै धेरै धन्यवाद यो कार्यक्रममा आउन यो गरिदिनु हुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वागत छ यहाँलाई। त्यसै गरी हामीसँग देविका केसीज्यू आउन बाँकी हुनुहुन्छ, हामी उहाँलाई आएपछि पक्कै पनि स्वागत गर्नेछौँ। त्यसै गरी म सँगसँगै मलाई साथ दिन गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका हाम्रो साथी हुनुहुन्छ विकास विष्टजी, यहाँलाई पनि हार्दिक स्वागत गर्छु।
धेरै धेरै धन्यवाद। यो तिजको लहरमा बिच बिचमा नाच्नुपर्छ भन्ने म पनि एउटा परेछ आज। सबै दिदीबहिनीहरूलाई सर्वप्रथम त तिजको धेरै धेरै शुभकामना छ।
आएको होइन, बिच बिचमा नाच्नलाई।
यहाँहरूका मिठा मिठा गीतहरू साथ म पनि सँगै हुने नै छु। Thank you.
देविकाजी पनि आइसक्नु भएको छ। देविकाजीलाई स्वागत गर्दै यहाँ चाहिँ उहाँ चाहिँ देविका केसीजी क्यानाडाबाट हुनुहुन्छ, गायिका हुनुहुन्छ। यहाँ अब गायनका साथसाथै यहाँको विभिन्न पाटाहरू चाहिँ आफै भनिदिनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्दै आफ्नो बारेमा थोरै जानकारी दिनुहोस् न है प्लिज।
नमस्कार, धेरै धेरै धन्यवाद। आज प्रवासी प्रवाहमा जुन हामीलाई एउटा बोल्ने र तिज सकिए पनि तिजको शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म तपाईँहरूकै लोक गायिका देविका, त्योभन्दा धेरै परिचय मैले दिइनँ र म चाहिँ अलिक ढिला जोडिन आइपुगेँ, त्यसको लागि क्षमा चाहन्छु।
हार्दिक आभार।
हाम्रो सङ्गीता बहिनी, राधिकाजी अनि वन्दना बहिनी, विकासजी, अब हजुर लगायत सम्पूर्ण जति पनि लिङ्कमा बसिरहनु भएको छ उहाँहरूलाई धन्यवाद।
ल अब यसरी हजुर पहिला हजुर पछिल्लो आउनुभएको भएर पहिलोचोटि यहाँको गीतबाटै हामी कार्यक्रम सुरुवात गर्छौँ। साह्रै खुसी लाग्यो देविकाजी, मैले नाम चाहिँ सुनिरहेको।
होइन होइन, अरूबाट सुरुवात गराइछ त, म यहाँ इक्जाम दिएर चपेटामा बसिरहेको छु, अरूबाट सुरु गराइछ त, अनि म त्यस पछाडि स्टार्ट गर्छु।
हस् हस् हस्, गीतबाट नै गरौँ भन्ने हिसाबले ल सङ्गीताजी हजुरको गीतबाट गर्छु है त म आजको कार्यक्रमको सुरुवात। अमेरिकाबाट हुनुहुन्छ सङ्गीताजी, साह्रै मिठो गीत गाउनुहुन्छ।
Thank you so much.
लोकदोहोरी गायिका दुईजनालाई चाहिँ हामीले आज पाएका छौँ यो कार्यक्रममा, अत्यन्त खुसी लागेको छ।
हजुर, thank you so much. Specially हजुरसँग र हाम्रो नेपालदेखि राधिका कल्पित दिदीसँग चाहिँ मेरो यो पहिलो भेट हो होइन। तर वन्दना सिस अनि देविका सिस हामी भनेको धेरै पहिलेदेखिको हामी सँगसँगै गाएर हिँडेको थियौँ होइन। तर धेरै पहिला, अहिले चाहिँ एकदम लङ टाइम ग्याप भयो।
हजुर
यो जुन हामीहरूलाई जुराइदिनु भएको छ नि, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हाम्रो यो तपाईँको यो प्रवासी मञ्च कार्यक्रम भाषा साहित्य संस्कृति नामै सुन्दाखेरि वाउ कस्तो राम्रो छ होइन।
हजुर
अनि धेरै धेरै धन्यवाद। मेरो घाँटी पनि बसिरहेको छ होइन, अब तिजको कार्यक्रम भएको कारणले चाहिँ अब मेरै गीत गाउँछु म होइन, अलिकति मिलाएर सुनिदिनु होला।
हजुर हजुर।
विकासजीलाई धेरै धेरै धन्यवाद छ, उहाँले मलाई तपाईँहरू सामु जोड्ने जुन मध्यमकर्ताको भूमिका खेल्नुभयो त्यसको लागि हार्दिक आभार। अनि तिजको गीत मैले धेरै पहिला निकालेको थिएँ। वन्दना सन्चै ठिक छ नि?
हजुर नमस्ते, के छ?
ठिक छ एकदम, ठिक छ, एकदम खुसी लाग्यो आफ्टर लङ टाइम होइन भेट हुन पाएँ।
आराम हुनुहुन्छ भनेको।
दिदी हजुर नेपालमै हुनुहुन्छ? देविका दिदी
देविका दिदी एकदम एक्जाम दिएर आएर म कस्तो गाह्रो भइरहेको छु भन्दै हुनुहुन्थ्यो।
यस डियर, म एकदमै ठिक छु सङ्गीता डियर, वन्दना।
नेपालमै?
यसै गरी हाम्रो सबैले हेरिरहनु भएको छ, त्यही भएर मैले म्युट गरेको थिएँ। धेरै पछि फेस देखेर खुसी भएको छु।
ए म नि एकदम एक्साइटेड, कस्तो रमाइलो लागिरहेछ। अनि नेपालमै हुनुहुन्छ कि क्यानाडा फर्किनु भयो?
म अहिले क्यानाडाबाट बोलिरहेको छु।
हो, ए ओके। सो अब गीत गाउन भनिहाल्नु भएको छ, मेरो घाँटी एकदम बसिरहेछ, मलाई चाहिँ तपाईँहरू दुवैजनाले साथ दिनु होला। मेरो तिजको गीत धेरै पहिला गाएको गीत अब सबैले बिर्सी पनि सक्यो होला होइन, त्यही नै गीत रिमाइन्ड गर्न चाहन्छु।
ओके
तिजैमा लाउने तिलरी माला, तिजैमा लाउने तिलरी माला, ओठमा लाली निधारमा टिकियो, ओठमा लाली निधारमा टिकियो, नङ पलिस पनि नगरी हुन्न, नङ पलिस पनि नलगाई हुन्न, नक्कल पार्न सानैमा सिकियो, नक्कल पार्न सानैमा सिकियो।
है।
यो टुक्का मेरो तिजको गीतबाट मेरो एकदम धेरै घाँटी बसेको छ होइन, धेरै गीत गाउन सक्दिनँ, I'm so sorry, thank you so much.
होइन
अब म चाहिँ देविका सिस अनि वन्दना सिसको गीतमा एकदम इन्जोय गर्नेछु। Thank you, thank you so much.
धन्यवाद, हार्दिक आभार यहाँलाई। वन्दनाजीलाई सुन्ने भनेर भनिसक्नु भएको छ हाम्रो सङ्गीताजीले। ल त अब वन्दनाजी हामीलाई सुनाउनुहोस् अलि मिठो मिठो गीत, ल सुनाऊ अब यहाँको।
नमस्कार सम्पूर्ण यो आयोजक टिम, यो यहाँ एउटा आउने अवसर दिनुहुने सम्पूर्ण एनआरएनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र जो जसले हेरिरहनु भएको छ यो हाम्रो प्रोग्राम, उहाँहरूलाई पनि एकदमै नमस्कार, सम्झना सबैजनालाई। विशेष गरी हाम्रो एनआरएनको आदरणीय मेरो आदरणीय सोल्टी के अरे अमृत छेत्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो राम्रो प्रोग्राममा मलाई जोडिने अवसर दिलाइदिनु भएको छ। यसै गरी एकदमै राम्री मिठो आवाज हाम्रो कार्यक्रम सञ्चालिकाज्यू हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
ओहो,
र आदरणीय अग्रज मेरो दिदी एकदमै मलाई मनपर्ने, धेरै मिठो दोहोरी गाउनुहुन्छ, आदरणीय दिजु देविका केसीलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो सहयात्री साथी नै भनौँ होइन, सहयात्री साथी, हामी धेरै प्रोग्राममा सँगै पनि छौँ, प्यारी साथी सङ्गिता थापा मगर, एकदम मिठो माया, धेरै टाढाबाट भए पनि धेरै धेरै सम्झना, एकदमै भेट्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मैले आफै सिर्जना गरेको परार सालको एउटा तिज गीत छ, एकल तिज गीत, त्यो तिज गीत गाउँछु। माइती घर आबेला भन्ने गीत गाउँछु। हे मेरी आमा, बाटो नहेर्नु, म आउन पाइ छैन, म आउन पाइ छैन, हाय म आउन पाइ छैन, म आउन पाइ छैन।
गाउनुहुन्छ क्या?
हे घरमा छु एक्लै, स्वामी छन् परदेश, खाना नि खाइ छैन, नि खाइ छै, हाय खाना नि खाइ छैन, खाना नि खाइ छैन। हे फेरि भेट हाम्रो होला नहोला, यसपालि नाच्ने हो, यसपालि नाच्ने, आ यसपालि नाच्ने हो, यसपालि नाच्ने हो। यो जिन्दगीको छैन भरोसा, कति दिन बाँच्ने हो, कति दिन बाँच्ने, आय कति दिन बाँच्ने हो, कति दिन बाँच्ने हो। हजुर, धन्यवाद।
साह्रै मिठो।
Thank you.
अब त्यत्तिकै गाउँदा गाह्रो त भइहाल्छ। हामी सबैलाई एकदमै फुर्काइदिनु भयो, मिठो स्वर भन्नुभयो। म त सन्चो नभएर आज कार्यक्रम चलाउन गाह्रो भएर यहाँ हाम्रो साथी विकासजीलाई बोलाइरहेको छु, अलिक गाह्रो भएर क्या, रुगा लागेर। विकासजी अगाडि बढ्नुहोस् त ल।
एकदमै म त अत्यन्तै मैले भरपुर मनोरञ्जन लिइरहेको छु। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कवि, कलाकार, गायिकाहरू ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो हाम्रो समितिको तर्फबाट पुनः चाहिँ स्वागत गर्न चाहन्छु। र तिज सकिसकेको छ, तर पनि हामीलाई अझै तिजले छाडिसकेको छैन। हामी नेपालीलाई वर्षै दिन पनि तिज आए हुन्थ्यो भन्ने लाग्छ। सधैँ रमाइलो गर्छौँ, भाषा, साहित्य, संस्कृति भनेर हामी सधैँ रमाउँछौँ। र यो सिलसिलामा आजको यो कार्यक्रममा मलाई उहाँलाई साथ दिन पाउँदाखेरि र त्यहाँ यहाँहरूसँग भेट्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र अब यो कार्यक्रम निरन्तर रूपले अगाडि बढिरहेको छ। अब हामी कतातिर जान्छौँ?
हाम्रो राधिकाजीको कविता सुन्छौँ होला अब हामी, होइन?
ल, राधिका कल्पितज्यू, उहाँ मैले सुनेअनुसार कवि, शिक्षाविद पनि हुनुहुन्छ र उद्यमी पनि हुनुहुन्छ र उहाँका कविताहरू अत्यन्तै चर्चित कविताहरू छन्। र आज हामी यो प्रत्यक्ष कार्यक्रममा यहाँ उहाँका मिठा मिठा कविताहरू सुन्नेछौँ। राधिका कल्पितज्यू।
हस्, धन्यवाद विकासजी। सम्पूर्ण दर्शकहरूमा मेरो अभिवादन तथा यस प्रवासी प्रवाह कार्यक्रमका आयोजक सम्पूर्ण टिममा म आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमसँग जोडिदिनु हुने मेरो आदरणीय दाजु बेलुकाजी थापाज्यूलाई पनि सादर नमस्कार टक्राउन चाहन्छु। र आज यस भाषा, साहित्य, कला र आज हामी सङ्गीतसँग पनि जोडिएका छौँ र हामीले विभिन्न साहित्यिक कार्यक्रमहरूमा भाग लिइरहेका हुन्छौँ, तर सङ्गीतसँग यसरी गायकसँग सिधै एउटा साक्षात्कार भएर यो सुन्ने अवसर यो एउटा अनुपम बन्नेछ आजको कार्यक्रम। यसमा धेरै खुसी लागेको छ। हामीसँग नाम चलेका प्रतिष्ठित गायक गायिकाहरू हुनुहुन्छ र उहाँहरू हामी सुनिरहेका छौँ। र एउटा भर्खरै वन्दनाजीले साह्रै नै सुमधुर स्वरमा गीत सुनाउनु भयो र आशा छ यहाँले अझै अरू गीतहरू पनि सुनाउनु हुनेछ यसपछि। र यति एकदम मिठासपूर्ण वातावरणमा मेरो कविता अलिकति चर्को आवाज
होइन, झन् रमाइलो हुन्छ नि यस्तो बिचबिचमा हजुर कविता सुन्दा झन् राम्रो इन्ट्रेस्टिङ हुन्छ नि त गीत भन्दा।
मेरो कविता अलि रुखो होला कि जस्तो लागिरहेछ, किनभने सङ्गीत जति मिठास नहोला कि जस्तो लागिरहेछ। एनिवे, म कविता प्रस्तुत गर्दछु। मेरो कविताको शीर्षक छ कुन अवतार लिउँ म। मैले यो कविता मेरै यो भर्खरै प्रकाशित सङ्ग्रह बरफका कोइलाहरूबाट यो पहिलो कविता हो र अलिकति यो नारी विशेष भएकोले मैले आज तिजको सन्दर्भमा अलिकति हामीले हाम्रो पुस्ताले तिज मनाउने सन्दर्भमा पनि अलिकति केही वैज्ञानिक तरिकाले र एउटा चाहिँ कुरीतिहरूलाई हटाएर एउटा सभ्य तरिकाले मनाउनु पर्छ जस्तो लाग्छ। र त्यही अवसरमा मेरो अलिकति फरक कविता म सुनाउँदैछु, कुन अवतार ल्याउँ म। मेरो कविता यसरी अगाडि बढ्छ। जब सङ्कट पर्छ दुर्गा बन भन्छौ, जब सङ्कट पर्छ दुर्गा बन भन्छौ, जब पार्नु पर्छ सुनको अन्डा तब जादुमय मुर्गा बन भन्छौ, जब पहाड आउँछ बारुद बनेर फोड भन्छौ, जब मृत्यु नजिकै पुग्छौ सावित्री बनेर हात जोड भन्छौ, जब फोर्नु पर्छ खेतका डल्ला तब भीमसेन जस्तै बन भन्छौ। कसरी भरौँ फुल जस्तो शरीरमा भीमको तागत म? रातमा राग जगाउँदा रति झैँ बन भन्छौ, झिसमिसे हुन नपाउँदै फेरि सती झैँ बन भन्छौ। घरि सबै सहेर बग्ने पवित्र गङ्गा बन भन्छौ, तिम्रो मन बहलाउनु पर्दा फेरि चङ्गा बन भन्छौ। पानी बन भन्छौ तिमीलाई रिस उठ्दा, आगो बन भन्छौ तिमीलाई चिसो हुँदा। तिमी राम बन्दा हनुमान बन भन्छौ, तिमी मान्छे बन्दा मलाई भगवान बन भन्छौ। जब चपाउनु पर्छ गरिबीका चिउरा फलाम बन भन्छौ, जब चोट लाग्छ तिमीलाई तब मलम बन भन्छौ। कसरी फेरौँ म हरदम स्वरूप? बारुलाको जस्तो छिनेको कम्मर मनपर्छ रे तिमीलाई, मृगका जस्ता नयनले हेर्नु पर्यो रे तिमीलाई, नागको जस्तो लचक पनि आउनु पर्यो रे कम्मरमा, कोमल गुलाबहरू फुल्नु पर्यो रे अधरमा। नवजात छाउरालाई डकार्ने बनाउनु पर्दा लैनो भैँसी जस्तै बनिदिनु पर्ने, जब हुर्कन्छन् ती छाउराहरू तिम्रा लागि फेरि दीपिका बनिदिनु पर्ने। बारुलाको शरीरमा गुलाब कसरी फुलाउँ म? किन स्वीकार्न सक्दैनौ तिमी गुलाबको बोटमा दुई चार काँडाहरू? किन पचाउँदैनौ कमलको पातमा हिलाका केही बाछिटाहरू? किन सहन सक्दैनौ सीताका सारीमा खोटका केही धब्बाहरू? किन स्वीकार्दैनौ विषकन्याको शरीरबाट निस्कने मन्द विष? किन स्वीकार्दैनौ मत्स्यगन्धामा नजानिदो नमिठो गन्ध? नबिर्से हुने चन्द्रमामा पनि दाग हुन्छ। तिम्रै खातिर, तिम्रै खातिर जब पानी बनेर तरल बने, यसरी पोखिन कहाँ हुन्छ भन्यौ। तिम्रै खातिर जब पानी बनेर तरल बने, यसरी पोखिन कहाँ हुन्छ भन्यौ। जब आगो बनेर दन्कन थाले, जब आगो बनेर बल्न खोजे, यसरी दन्कन कहाँ हुन्छ भन्यौ। जब श्रृङ्गारिएर अप्सरा बने, तब यसरी मस्कन कहाँ हुन्छ भन्यौ। लौ त भनेर फेरि अलट्ठ जिउ लिएर आएँ, तब मलाई अलक्षिणा भन्यौ। आगोमा नुहाउने कसरी जोगाउँ म? जब भोलेनाथ बनेर बौलाउँछौ, पार्वती बनेर नाच भन्छौ। जब भोलेनाथ बनेर बौलाउँछौ, पार्वती बनेर नाच भन्छौ। जब कृष्ण बनेर बजाउँछौ मुरली, राधा बनेर कम्मर भाँच भन्छौ। जब इन्द्र बनेर उत्ताउलिन्छौ, शची बनेर हाँस भन्छौ। कुन अवतार लिउँ म, कुन अवतार लिउँ म? कामदेवकी रति या महादेवकी सती, इन्द्रकी उर्वशी या सूर्यकी शशि, कुन अवतार लिउँ म? हस्, सम्पूर्णमा धन्यवाद।
कुन अवतार लिउँ म, साह्रै मिठो। विकासजी, यहाँ चाहिँ एउटा कमेन्ट आएको छ क्या, हाम्रो देविकाजीलाई सुन्न चाहिँ एकदमै आतुर छौँ हामी भनेर, होइन? हजुरको यहाँ हाम्रो राधिकाजीको कविताको लागि पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ, आहा भन्नुभएको छ धेरैले। अनि बेलुकाजीले क्या कविता बहिनी, सजीव लाग्यो भन्नुभएको छ। अनि मिनबहादुर थापा मिलनले क्या बात भन्नुभएको छ। अनि सुवेदी कुमारले सुन्दर भन्नुभएको छ। अनि सुवेदी कुमारले भन्नुभएको छ अर्को चाहिँ, हामी नेपाली हो, मलाई यति थाहा छ, सुन्न आतुर छु देविका केसीबाट अरे। अब उहाँतिर।
ल ल, एकदमै चाहिँ यो मलाई त यो गीतमा भन्दा गीतको सङ्गीतको शक्ति त त्यत्तिकै नै थियो, होइन? अहिले राधिका कल्पित म्यामले भन्नुभएको जुन कविता थियो नि, त्यो अत्यन्तै चाहिँ तपाईँको पावरफुल कविता थियो कि। नारीलाई एउटा साधनको, म पुरुष भएको हुनाले भन्नै पर्ने भयो यहाँ, किनभने नारीलाई एउटा साधनको हिसाबले मात्र हेरिने जुन हाम्रो पितृसत्तात्मक सोचाइ छ, त्यो सोचाइमा उहाँले चाहिँ नि कुन अवतारले चाहिँ लिन्छौ मलाई भनेर जुन प्रत्येक शब्द शब्दमा एउटा नारीका वेदनाहरूलाई पोखेर यो समाजको चाहिँ जुन चित्रण गर्नुभएको छ त्यसको लागि म अत्यन्तै आभारी छु। त्यो कविता सुन्ने मैले पनि मौका पाएँ, हाम्रा दर्शक श्रोताहरूले पनि पाउनुभयो। अब चाहिँ देविका केसीज्यूतर्फ लागौँ। उहाँ चाहिँ अब गायिका, मोडलिङ पनि गर्नुहुन्थ्यो पहिले। मैले उहाँका एक दुईवटा गीतमा मोडलिङ पनि देखेँ जस्तो लाग्छ, तर गायिकाकै हिसाबले आज हामी उहाँसँगै तिजको गीतसँगै नाचौँ, गाउँ र सुनौँ र रमाइलो गरौँ।
धन्यवाद विकासज्यू। बेलुकाज्यू दाई कहाँ बसेर हेरिरहनु भएको छ? अब नाच्न रेडी हुनुहोस् दाई। म चाहिँ ट्र्याक बजाएरै गाउँछु, किनभनेदेखि धेरै पछाडि हाम्रो सङ्गिता आछ, बन्दना आछ। सङ्गिता म्युट हटाइदिए हुन्छ। अब मजाले रमाइलो गर्छौँ दिदीबहिनी, कराई कराई रमाइलो गर्ने हो, सुन्न पर्दैन प्रपरली होइन। राधिका जिज्यूको कविताले चाहिँ एकछिन म अल्मलिए पनि भावुक पनि भएँ होइन। हामी जिल्लावासी पनि रहेछौँ, मलाई बेली दाजुले भन्नुभएको छ। धेरै आभारी छु दिजु, हजुरको यो मुखारबिन्दुबाट यति भावनात्मक, यति हामी नारी जातिसँग सम्बन्धित रहेर यो कविता वाचन गरिदिनु भयो, आभारी छु। रेकर्ड गर्न खोज्दै थिएँ, अलिअलि मात्रै भयो।
होइन, यो कार्यक्रम युट्युबमा नि हाल्न मिल्छ, म हजुरलाई लिङ्क पठाउँछु, सुन्नु होला पछि फेरि।
हजुर हुन्छ, मेरो आज 11 बजीसम्म इक्जाम छ, अब आज
मलाई हजुरको बुक चाहिन्छ राधिका सिस।
स्योर स्योर, म पठाउँछु नि। Thank you so much.
उपलब्ध हुन्छ त्यो चाहिँ मैले फ्रेन्ड रिक्वेस्ट पठाइसकेको छु तपाईँलाई। अनि मलाई चाहिँ तपाईँको हरेक सिर्जनाहरू चाहियो, किनभने म पनि मेजर नेपाली पढेको, नेपाल अब हुन्छ नि कलेजमा, सो एकदम बुझ्दछु साहित्य, एकदम खुसी लाग्यो।
Thank you so much. Okay, sure sure.
धेरै धेरै आभार, धन्यवाद राधिका दिजूलाई, हाम्रो मिठो शैलीमा प्रोग्राम चलाइरहनु भएको छ हाम्रो भगवतीज्यू, यसै गरी विकासज्यू होइन, सबैलाई सबैलाई धेरै धेरै धन्यवाद, आभार। मसँग माइक पनि छ, काम दियो भने माइकमा गाएर
दिदी रक रक।
किनभनेदेखि अब एकछिन तिजको झल्को त मेटाउनु पर्यो। यहाँ त मैले लाइभ धेरै गाइसकेँ, तर यहाँहरूसँग प्रत्यक्ष जापान, नेपाल, अब अमेरिका हजुरहरूसँग सँगै आएर नचाउन पाइनँ म।
अमेरिका
अब यहीँबाट म चाहिँ स्टार्ट गर्छु। अनि हाम्रो को साथीले लेख्नु भएको छ नि हामी नेपाली हौँ त्यति थाहा छ, त्यो पनि म गाउने नै छु। ट्र्याक चाहिँ छ कि छैन हेर्छु, तर म अलिक लामो समय
कुमा सुवेदी रे, कुमा सुवेदीजीले लेख्नु भएको छ।
अलिक लामो समय अगाडि पशुपति शर्मा र मेरो आवाजमा रहेको जुन गीत चाहिँ हजुरहरू साह्रै मन पराउनु भयो, बाजी ठोकौँ हो, म त्योबाट सुरु गर्छु। त्यसपछि हाम्रो अर्का रक सिङ्गरहरूले पनि गाउँदै जानुहुन्छ, अनि फेरि म गाउँदै जान्छु है त।
बन्दना नाच्नुपर्छ है।
एकदम रेडी हो म।
म चाहिँ मेन्टली प्रिपेयरै भएन यो एकदम, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है तपाईँहरूलाई। अब कति दिदीले गर्नुभएको हामी त्यसमै
ल है त सबैले है त। सुनिन्छ?
सुनिरहेछ।
आहा। कतै मादल बज्यो भने नाचौँ नाचौँ हुन्छ। ए होय होय, कतै मादल बज्यो भने नाचौँ नाचौँ हुन्छ। म जस्तो राम्रो नाच्ने भन यहाँ कुन छ, सबैले गीत गाऊ।
ल, म त नाचिसकेँ।
भगवती नाच्ने बाजी ठोकौँ आऊ माया बाजी ठोकौँ आऊ। मैले जिते मेरी धुलाई तिमीले जिते घर ज्वाइँ, सबैले गीत गाऊ मुया बाजी ठोकौँ आऊ। है बाजी ठोकौँ आऊ माया बाजी ठोकौँ आऊ माया बाजी ठोकौँ आऊ। सबैले नाचिदिनु पर्यो, आफ्नो ठाउँमा मजाले नाच्नुपर्छ है। बन्दना उठेर नाच, माथि भित्तामा ठोक्किने गरेर। आहा। पुतली झैँ उडौँ जस्तो हुन्छ फुर्र फुर्र। ए होय होय, पुतली झैँ उडौँ जस्तो हुन्छ फुर्र फुर्र। मै हो भन्ने विकास पनि म देखेपछि थुर्र। मैले राधिकाले नाच्ने बाजी ठोकौँ आऊ माया बाजी ठोकौँ आऊ। मैले जिते घर जाई बस, तिमीले जिते लैजाऊ, सबैले गीत गाऊ मुया बाजी ठोकौँ सबैले नाच्नुपर्छ है उठेर। म नाचौँ भनेको यत्रो ठुलो छु, सक्दिनँ।
ल ल
आहा।
बसी बसी नाच्यो।
आहा। रीति सिति संस्कृतिलाई बचाउनु पर्छ। ए होय होय, रीति थिति संस्कृतिलाई बचाउनु पर्छ। यो तिजनी गइसकेको छ, नचाउनु पर्छ। सबैले गीत गाऊ। मैले राम्रो नाच्ने कि सङ्गीताले नाच्ने? बाजी ठोकौँ आऊ मुया, बाजी ठोकौँ आऊ। मैले जिते मेरी दुलै, तिमीले जिते लैजाऊ। सबैले गीत गाऊ मुया, बाजी ठोकौँ आऊ। ए बाजी ठोकौँ आऊ वन्दना, बाजी ठोकौँ आऊ मुया, बाजी ठोकौँ आऊ। सबैले है, सबैले। आहा। ल है, सबैलाई फेरि पनि तिजको शुभकामना। ए सङ्गीता कि तिमी आऊ कि अमेरिका आउँछु? ए होय होय, ए सङ्गीता कि तिमी आऊ कि अमेरिका आउँछु? तिमीले त्यता नाच्छौ भने दिल खोलेर गाउँछु। सबैले गीत गाऊ। मैले राम्रो नाच्ने कि यो मुइयाले नाच्ने? बाजी ठोकौँ आऊ विकास, बाजी ठोकौँ आऊ। मैले जिते घर गई बस, तिमीले जिते लैजाऊ। सबैले गीत गाऊ मुया, बाजी ठोकौँ आऊ। ए बाजी ठोकौँ आऊ मुया, बाजी ठोकौँ आऊ मुया, बाजी ठोकौँ आऊ। बाजी ठोकौँ आऊ झुल्के, बाजी ठोकौँ आऊ झुल्के, बाजी ठोकौँ आऊ। बाजी ठोकौँ आऊ मुया, बाजी ठोकौँ आऊ मुया, बाजी ठोकौँ आऊ। सक्यो।
ए बाजी।
अब नाच्नुपर्छ साह्रै।
र देविकाजी सुपर।
Super super. यो त जुममा रुममा जस्तो भयो नि, यो त सिधै स्टेजमै नाचे जस्तो भयो कि।
एकदमै त्यही स्टेजमै गएर उफ्रेकै फिल भयो एकदमै विकास लिटरली।
Thank you so much.
यो चाहिँ देविका म्यामको चाहिँ खुबी हो नि त, त्यही भएर यहाँ सबजनाले अघिदेखि भनिरहनु भएको छ नि त।
हजुर, सबैसँग रमाइलो गर्न पाइरहेको छु। मलाई के गर्ने अब है, भावुक पनि छु धेरै पछि।
अब सङ्गीताजीको पालो आयो होला होइन विकासजी?
वन्दना।
हो, सङ्गीताजीको पालो आयो, सङ्गीताजीको पालो आयो। अब सङ्गीताजीको धेरै हामीले गीतहरू पहिलेदेखि नै सुनेको छौँ। यो तुम्मा पिएर भन्ने गीत त झन् अब एकदमै चाहिँ मलाई मन परेको। यो अब तिज विशेष भए हुनाले अब तिज सम्बन्धी गाउनुहुन्छ होला, अथवा जुनसुकै गीत पनि आफ्ना गीतहरू उहाँले पहिले धेरै गीतहरू गाउनुभएको छ। यो ओए आए माया हजुर भन्ने पनि तपाईँले गाउनुभएको होइन? ओए माया हजुर भन्ने,
त्यो पनि हो।
ओए माया हजुर भन्ने नि भर्खर भर्खर गाउनुभएको जस्तो लाग्छ।
विकासजी, एकदम मैले अघि पनि भने मेरो आवाज एकदम बस्या छ होइन, अनि फेरि म यति धेरै प्रिपेयर धेरै गाउनुपर्छ जस्तो पनि लागेन, त्यति प्रिपेयर पनि छैन। आज हाम्रो दिदीबहिनी, हाम्रो साथीभाइ, हामी जति हामी सहकार्य नेपालमा गरेर हिँडेको थियौँ नि, हाम्रो तिनजनाको जम्का भेट भएको छ। योभन्दा त देविका सिस के हो, बरु लाइभमै दोहोरी गाइदिउँ न एक दुई टुक्का।
हजुर,
अघि दिदीले पनि कि अमेरिका आउनु
ल लाइभ पनि गाउँ, अनि लाइभ पनि गाउँ। यहाँ मसँग लट्स अफ ट्र्याक पनि छन्, चाहियो।
ल त्यो त एकदमै राम्रो नि, एक दुई टुक्का गाउनुहोस् न कोही कुरा
ओहो ओहो, त्यो पनि राम्रो, एकदमै राम्रो। अनि तपाईँ अमेरिका पनि आउनुहोस्, म पनि क्यानाडा आउँछु। वन्दना सिसलाई पनि कसरी हुन्छ अमेरिका क्यानाडा घुमाउने कोसिस गरौँ हामीले होइन।
Thank you.
अनि बरु एक दुई टुक्का हामी दोहोरी नै गाउँ क्यारे दिदी, हजुरबाटै सुरु गर्नु पर्यो है।
ल यो त बेस्ट भइहाल्यो नि, झन् बेस्ट भयो त, लाइभ भयो झन् बेस्ट भयो नि।
रमिला सुमन के भाषा, के भाकामा गाउँछौँ?
ल ठिक छ,
ए कुन भाकामा?
एकदमै राम्रो हुन्छ।
ल विकास सर, विकास सर अनि
होइन, हजुरहरूको चोइस अनुसार जुन भाकामा हजुरलाई ठिक लाग्छ त्यही गाउनुहोस्,
सहज हुन्छ त्यही भए
जुन भाकामा
सहज हुन्छ त्यहीमा गाउनुहोस्। अब हामी त दर्शक श्रोताहरूलाई अधिकतम चाहिँ मनोरञ्जन दिने हाम्रो अभिप्राय हो, यहाँहरूले त्यो धर्म पक्कै निर्वाह गर्नुहुन्छ होला।
सुन्ने र मजा लिन्छौँ,
हुन्छ? ल देविका आशिष हजुरकै रोजाइमा।
के भाका गाउने भन्नु त सङ्गीता?
अब नाच्ने टाइपको त अब भन्नाले रमाइलो टाइपको गाउँ क्यारे। अब पछिल्लो समयमा चलेको गीतहरू फेरि त्यति आउँदैन होइन, हाम्रै पालाको
ल सुनिँदैन।
हाबरै भन्ने हो।
गाउँ।
हामी जति बेला गाउँदै हिँड्थ्यौँ त्यही नै गीतहरू, जस्तै माझी दाईहरू होइन, त्यो पनि ठिकै हुन्छ।
हजुर,
अनि छिनको छिनैमा पनि ठिकै हुन्छ। अनि
कुन गाउने बन्दना?
दिदीबहिनीले दोहोरी गाउन मिल्ने।
हजुर
बन्दना सिस कुन गीत?
हजुर, हजुरहरूले भन्नु जुन भन्नुहुन्छ त्यही गर्नु।
ल जेठी भाइ हुन्छ,
छिनको छिनैमा हानिदिउँ। ल ल सङ्गीता सुरु गर।
अलि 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 फास्ट फास्ट टाइपको।
छिनको छिनैमा हो, मलाई पनि मनपर्छ त्यो गीत त।
हुन्छ, हस् हुन्छ।
ल म यहाँबाट मादल बजाइदिन्छु, जस्ट 1 सेकेन्ड, यहाँ 1 मिनट है।
ओ my goodness, okay, no, झन् धेरै राम्रो हुने भयो नि त।
ल त। सुनमा सुगन्ध।
हजुर, अनि विकासले बाँसुरी बजाइदिनुहुन्छ कि?
साउन्ड आइहाल्छ अनि त्यो मिलिहाल्छ धुन पनि।
सबै छ नि त, म यहाँ
बाँसुरी त खै यो समाउने मात्रै, अभिनय मात्रै होला, बजाउनु त आउँदैन मलाई।
बजाइदिन्छु है त।
हस् ल, बन्दना सिस सुरु गर्ने हो कि हजुरले?
भेट भयो हाई हुन्छ सङ्गीतालाई आज स्वर बसेको।
एकदम धेरै हाई हुन्छ हजुरको स्वर, कति हाई जान्छ, अनि मेरो अलि पहिलेदेखि नै हाई जाँदैन, त्यही माथि आज एकदमै आवाज बसेको छ मेरो है।
ल सुरु गर्नु, आफ्नो स्केलमा सुरु गर्नु ल।
हे धेरै दिनमा भेट हुन पाएको छ, भेट हुन पाएको छ हाम्रो, आज मलाई रमाइलो लागेको छ, छिनको छिनैमा भेट भो के भनी बोलाउमा, पहिलो दिन
पहिलो दिनैमा
भेट हुन पाएको छ, भेट हुन पाएको छ, आज मलाई रमाइलो लागेको छ, छिनको छिनैमा भेट भो के भनी बोलाउमा, पहिलो
के भयो? छिनैमा माया पनि बोलाउमा पहिलो
एकजनाले मात्रै गाउँ है,
दिनैमा।
दिनैमा।
हजुर
एकजनाले मात्रै गाउँ है, त्यो ल्याब हुन्छ आवाज।
हुन्छ ल, हस्, रिले गरौँ न तिनजनाले,
रिले गरौँ, एक एकजनाले मात्रै गाउँ। यहाँ छोप्दाखेरि चाहिँ साउन्ड डाउन हुँदो रहेछ।
फेरि मिल्दैन टाइमिङ के, छुट्टा छुट्टै आउँछ।
टाइमिङ मिल्दैन।
ओके
मादल पनि नबजाउँ, यसले पनि टाइमिङ काट्यो जस्तो लाग्यो मलाई।
हुन्छ ल।
ल बन्दना जाओस्।
हे पुरा होस् है सबैको चाहना, सबैको चाहना, यो तिजको छ शुभकामना, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा सबैको चाहना, सबैको चाहना, यो तिजको छ शुभकामना, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। एकदमै ढिलो भयो है शुभकामना, ढिलै भए पनि।
हे स्वरमा स्वर सबैले मिलाइदेऊ, सबैले मिलाइदेऊ, बिच बिचमा विकासले गीत गाइदेऊ,
हो यो चाहिँ हो,
भेट भो माया के भनी
विकासजी अगाडि बढ्नुहोस् है यो पछि।
हो, एकदमै एकदमै, म पनि रेडी नै छु।
सबैले मिलाऊ, सबैले मिलाऊ, ए बिच बिचैमा विकासलाई तानेर भए पनि के अरे भगवती सिस गीत गाउन
होइन उहाँ गाउनुहुन्छ होइन, तान्नै पर्दैन, एकदमै गाउनुहुन्छ।
भेट भो माया के भनी बोलाउमा पहिलो दिन।
ए त्यसो भए मैले गाउनु नै हो त।
एकदम जाओस् जाओस् विकास सर, हजुर जाओस्।
अँ गाउनु पर्यो, गाउनु पर्यो, उहाँहरूसँग त अब गाउनै पर्यो नि।
ए दिदी बहिनी भेट भयो तिजमा, भेट भयो तिजमा, मै विकास नि नाचे है बिचमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भयो तिजमा, भेट भयो तिजमा, मै विकास नि नाचे है बिचमा छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। धन्यवाद।
क्या बात। ल गीत सुन्यौँ सबैजना।
हे वर्षौँ पछि गीत गाउन आएकी छु, गीत गाउन आएकी छु, तिमीले दिएको कुर्ती निलाकी छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
वाह वाह।
ए गीत गाउन आएकी छु सङ्गीता, गीत गाउन आएकी छु, विकासले किनिदिएको यो रातो कुर्ती निलाकी छु, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ओके, विकास सरको लागि है।
ल विकासजी ल ल ल जाओस्।
हे दिदीलाई चाहिँ, हे दिदीलाई चाहिँ कुर्थानी किन्नी, कुर्थानी किन्नी, ए मलाई भने भेट्दा नि नचिन्नी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, कुर्थानी किन्नी, कुर्थानी किन्नी विकास सरले, ए मलाई
अनि त
हो,
भने भेट्दा नि नचिन्नी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
यो सानी माया गाउनु भनेर हाम्रो बेलु सरले पठाउनु भएको छ है म्यासेज।
ओहो, जवाब दिनुपर्ने भयो। ओहो, त्यस हो, ल यसको जवाब पनि दिन्छु, अनि त्यसपछि सर्कल लगाउँला नि त।
सानी माया गाउनुहोस् रे है।
हस् ल जवाफ।
हो, मकै पिस्ने घरैमा जाँतै छ, घरैमा जाँतै छ, तिमीलाई पनि राखेको रातै छ, छिनको छिनैमा।
भन्दन है।
ल,
Oh my God, how romantic.
राखिदिएको छ अरे ल।
म पनि अलिअलि दोहोरी त गाउँथेँ हो घर पहिले पहिले के गाउँघरतिर यसो।
होइन, तपाईँ राम्रो गाउनु।
होइन दामी भइरहेछ।
अब वन्दना सिस ल।
हे भेट भएको छ दोहोरी गाइन्छ, दोहोरी गाइन्छ, रातो कुर्ती हामीलाई नि चाहिन्छ, छिनको छिनैमा
चाहिन्छ है विकासजीलाई, हामीलाई पनि चाहिन्छ।
भेट भो।
भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, दोहोरी गाइन्छ, दोहोरी गाइन्छ। विकास सर, रातो कुर्ती हामीलाई नि चाहिन्छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
चाहिन्छ।
हे सङ्गीतालाई रहरै रह्यो, रहरै रह्यो, यो वन्दनालाई रातो चुन्नी किन्दैछन् थाहा भयो, छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। ए मनैमा रह्यो, मनैमा रह्यो, रातो चुन्नी किन्दैछन् थाहा भयो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे दिदी बहिनी, ए पर्छ कि हानाहान, पर्छ कि हानाहान, ए एउटा विकास तिनतिर ताना तान, छिनको छिनैमा भेट भो माया के बोलाउमा पहिलो दिनैमा, पर्छ कि हानाहान, पर्छ कि हानाहान, एउटा विकास तिनतिर ताना तान, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
त्यो त दोहोरीमा परिणत भयो होला।
विकास।
ए पानीको ल्याउ ल्याउमा, पानीको ल्याउ ल्याउमा, बन्दना छिन् कलेजी छेउ छेउमा, छिनको छिनैमा।
भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, पानीको ल्याउ ल्याउमा, पानीको ल्याउ ल्याउमा, बन्दना छिन् कलेजी छेउ छेउमा, छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। धन्यवाद।
ए विकास देख्दा थियो मन पोलेको, थियो मन पोलेको, साँच्चै हो कि झुट कुरा बोलेको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, थियो मन पोलेको, थियो मन पोलेको। मन परेर हो है फेरि। साँच्चै हो कि झुट कुरा बोलेको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे बन्दनाको मन मात्रै राखिदेऊ, विकास मन मात्रै राखिदेऊ, हाम्रा बेलुकाजी कहाँ गए डाकिदेऊ। हामीलाई पनि चाहियो होइन सम्झ। छिनैमा भेट भो माया के भनी
बेलुकाजीलाई बोलाउनु पर्यो ल।
पहिलो
एकमत सर, बेलुकाजीलाई पठाइदिनु पर्यो।
मन मात्रै राखिदेऊ विकास, मन मात्रै राखिदेऊ, बेलुकाजी कहाँ गए डाकिदेऊ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
पक्कै पनि बेलुकाजीले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने देविकाजीसँग यसको जवाब फेरि अर्को कुनै पनि जमघटमा
होइन, अहिले नै आउन सक्नुहुन्छ, आउन चाहनुहुन्छ भने।
आउन चाहनुहुन्छ भने प्रवेश गर्न पनि सक्नुहुन्छ। र हाम्रो यो आजको तिज विशेष कार्यक्रम अत्यन्तै रोमाञ्चित दोहोरीमा पनि परिणत भइसकेको छ र यसलाई हामीले अब तिज विशेषमा फेरि परिणत गर्नेछौँ पालै पालोसँग।
अब कविता सुनौँ एउटा, अनि त्यसपछि फेरि अनि गीततिर जाँदा राम्रो देखिन्छ जस्तो लाग्यो होइन। हामी झन्डै झन्डै 1 घन्टा बित्न लागिसकेको छ, भर्खरै जस्तो लागिरहेछ अझै।
थाहै भएको छैन कसरी बित्यो भने, 3-4 जनाको दोहोरी चल्दाखेरि त अब।
कल्पना के अरे राधिका म्याम, हजुरको कविता सुन्छौँ अब एउटा।
यो गीत सुन्दाखेरि बिचमा कविता नल्याऊ कि जस्तो भएको छ म्याम, एकदमै रमाइलो लागिरहेको
होइन, रमाइलो भएको छ, त्यो पनि बिचबिचमा आएर झन् छुट्टै अर्कै रौनक आइरहेछ कविताको पनि, सबैजना सुनेर राम्रो मानिरहनु भएको छ हाम्रो साथीहरूले होइन र? बन्दना म्याम, सङ्गीता म्याम
माहौलमा होइन, अझ दोहोरी गाइदिनु भयो, अझै एकदमै।
होइन, उहाँहरूले पनि इन्जोय गरिरहनु भएको छ।
हजुर, म्युजिक बिना गाइरहेछौँ हामीले, हजुरको कविताले चाहिँ त्यसमा म्युजिक थप्ने काम गरिराखेको छ। एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ, एकदम।
एकदमै आनन्द आइरहेको थियो।
हजुर, यो कविता मैले सम्पूर्ण नेपाली नारी दिदीबहिनीहरूमा समर्पित गर्न चाहन्छु। यो कविता चाहिँ विशेष गरी नारीलाई जसरी बुझिएको छ, जसरी बुझ्न खोजिएको छ, जसरी परिभाषित गरिएको छ, त्यो अर्कैबाट परिभाषित गर्न खोजिएको छ र त्यो एकदमै रङ इन्टरप्रिटेसन गरिएको छ। र अब चाहिँ नारीहरूले अहिले जसरी हामीले हाम्रा सिर्जना आफै सुनायौँ र हामीले आफ्ना गीतहरू पनि आफै लेखेर गाइरहेका छौँ र सबै यत्र हाम्रा स्रष्टाहरू यति सशक्त रूपमा आउनु भएको छ, यो पछिल्लो समयमा यो एउटा राम्रो सङ्केत हो। र नारीहरू धेरै क्षेत्रमा शिक्षा, साहित्य, विज्ञान, प्रविधि, एउटा राजनीति, हरेक क्षेत्रमा नेपाली महिलाहरू पनि अगाडि आउनु भएको छ। त्यो एउटा खुसीको सङ्केत हो र यसलाई हामीले एउटा सकारात्मक सङ्केतको रूपमा लिनुपर्छ। तर केही मात्र, केही नगन्य मात्रै आउनु भएको छ, धेरै आम नेपाली दिदीबहिनीहरू अझै पनि पछाडि हुनुहुन्छ। र मैले यस कवितामा अलिकति त्यही कुरा व्यक्त गर्न खोजेको छु। बाँकी कवितामै इतिहासको पुनर्लेखन, मलाई लाग्छ यो इतिहास फेरि लेखिनुपर्छ। इतिहासको पुनर्लेखन। जब आँसु लेखेँ कुण्ठा लेखिस् भन्यौ, जब प्रेम लेखेँ भोगाई लेखिस भन्यौ। जब आँसु लेखे कुण्ठा लेखिस भन्यौ, जब प्रेम लेखे भोगाई लेखिस भन्यौ, अनुभूति लेखे मनगढन्त लेखिस भन्यौ, जीवन लेखे मिथ्या लेखिस भन्यौ, एक दिन झुट लेखिदिए तब बल्ल सत्य लेखिस भन्यौ। के मैले तिमीले जे देख्छौ त्यही मात्रै लेखौँ? के मैले तिमीले जे देख्छौ त्यही मात्रै लेखौँ? के मैले तिमीले जे बुझ्छौ त्यही मात्रै लेखौँ? के तिमीलाई मन नपर्ने लेख्दै नलेखौँ या तिमीलाई मनपर्ने मात्रै लेखौँ? तिमीले मेरो रातो रगतलाई कालो भन्यौ, म बोलिन। तिमीले मेरो रातो रगतलाई कालो भनेर लेख्यौ, म बोलिन। तिमीले तिम्रो देउतालाई छुन वर्जित गर्यौ, मैले छोइन। तिमीले गीता नपढ बौलाउँछेस् भन्यौ, मैले पढिन। तिमीले घुम्टो ओढेर हिँड सिङ्गो आकाश नहेर भन्यौ, मैले हेरिन। वाल्मीकि बनेर लेख्यौ रामायण, बनायौ रामलाई मर्यादा पुरुष, परीक्षा लियौ सीताको पातिव्रत्यमाथि। तिमीले फेरि व्यास बनेर लेख्यौ महाभारत, उभ्यायौ महापुरुषहरू र नाङ्गो बनायौ द्रौपदीलाई। तिमी भानुभक्त बन्यौ, तिमी भानुभक्त बन्यौ र लेख्यौ वधु शास्त्र र गरायौ हाँस्न वर्जित स्त्रीहरूलाई। तिमी कालिदास बन्यौ, तिमी कालिदास बन्यौ, तिमी मनु बन्यौ, तिमी कौटिल्य बन्यौ, तिमीले कर्मकाण्ड लेख्यौ, तिमीले धर्मशास्त्र लेख्यौ, तिमीले नीति नियम बनायौ, लेख्यौ इतिहास, लेख्यौ इतिहास र लेखिदियौ तमाम नारी पात्रहरू कठपुतली, निरीह, नाजुक, अबोला। धेरै बग्यो समय पानी र आँसु, धेरै बग्यो समय पानी र आँसु। अब कृपया, अब कृपया मलाई मेरै कलमले, मेरै मगजले, मेरै मसी भरेर मेरै भाषामा लेख्न देऊ तिमीले नलेखेका तथ्यहरू, तिमीले नलेखेका कथ्यहरू। धन्यवाद, धन्यवाद।
साह्रै।
कस्तो भयो?
एकदमै एकदमै साह्रै मर्मस्पी रहेछ। मेरै कलमले मेरै भाषामा।
मलाई त मेरो त्यो शरीरमा छ नि यो काँडा होइन, यस्तरी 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 आइरहेछ कि उहाँको कविता सुन्दाखेरि म एकदमै डुबेको छु। उहाँको भन्ने शैली पनि त्यस्तै खालको एकदमै राम्रो छ। अनि उहाँको लेखनमा त्यो जुन शब्दहरू छ नि एकदम, ओ my God.
कवि, जहाँ चाहिँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भन्छन् नि, त्यही नै हो। उहाँका भावहरू एकदम सशक्त छन्। नलेखिएको इतिहास लेख्छु भन्ने एउटा साहस गर्नु नै त्यो कविताको सबभन्दा ठुलो कुरा छ। त्यसको शीर्षकमै सबै कुरा छ। हार्दिक आभार राधिका म्यामलाई। विकास सर, अब अगाडि बढौँ।
अब यसपछि हाम्रो अबको पालो छ सङ्गीताजीको। सङ्गीताजीतर्फै जाउँ के अरे होइन, सङ्गीताजीको एउटा गीत सुनौँ, त्यसपछि हाम्रो देविका केसीज्यूतर्फ लागौँ।
गीत भन्दा पनि यसो वाद विवाद पनि गरौँ, गफसफ पनि गरौँ जस्तो लागिरहेछ मलाई। अघि भनिसकेको छु, मेरो एकदम धेरै घाँटी बसिरहेछ होइन, थोरै यसो गफ पनि गर्ने हो कि विकास
सर? एउटा गफ
होइन, यसो गरौँ न त, ल ठिकै छ, यसो गरौँ न। मैले एउटा कुरा विकासजी, मैले एउटा कुरा सोध्छु, अब भर्खरै तिज सकियो होइन, अमेरिकामा तिज कसरी मनाउनु भयो त थोरै बताइदिनुहोस् न त सङ्गीताजी।
ल गफैतिर लागौँ।
ए हजुर, अमेरिकामा चाहिँ अब स्पेसली म बसेको ठाउँ ज्याक्सन हाइट एरियामा चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ। अनि चाडबाडमा चाहिँ कहिले पनि विदेशमा छु जस्तो फिल चाहिँ मलाई हुँदैन, किनकि धेरैजना दिदीबहिनीहरूको वरपर घरमा जाँदा तिजको दरै 10 दिन हुन्छ होइन। सो एकदमै रमाइलो तरिकाले बित्यो। आज पनि छ तिजको दर साँझ होइन, हिजो पनि थियो भने नि रेगुलर 10 दिन जस्तो भयो। हाम्रो स्याङ्जा समाज अमेरिकाले पनि आयोजना गर्नुभएको थियो होइन। अनि हाम्रै दिदीबहिनीको घर घरमा पनि गएर खाने गरिन्छ, नाच्ने गरिन्छ। अनि नेपालमै भए जस्तै फिल हुन्छ। अनि कहिले पनि नरमाइलो महसुस हुँदैन, घर मिस हुँदैन। त्यो चाहिँ एउटा प्लस पोइन्ट छ यहाँनिर म बसेको ठाउँमा।
कति भयो हजुर अमेरिका जानुभएको?
म यता बसेको चाहिँ 6 वर्ष भयो। म 2015मा आएको हो होइन। अनि आउने जाने त भइरहेको छ, तर अब यतै युज टु भइरहेको छु भन्नु पर्यो।
अनि यहाँ चाहिँ विभिन्न साङ्गीतिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, त्यो बारे थोरै बताइदिनुहोस् न। यहाँ भर्खरै चाहिँ एउटा संस्थामा हुनुहुन्छ भनेर विकासजीले भन्नुभएको थियो भर्खरै।
हजुर हजुर, नेपाली अमेरिकन कलाकार सङ्घ हाम्रो यो सम्पूर्ण अमेरिकामा बस्ने सम्पूर्ण कलाकारहरू को लागि खोलिएको संस्था हो यो चाहिँ। पहिलो संस्थाको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो गौरी मल्ल दिजु, अनि त्यसपछि गम्बु शेर्पा हाम्रो गायक दाई होइन, त्यसपछि हाम्रो सुमन बुढा मगर दाईको कार्यकाल सिद्धिएपछि चाहिँ हामीले निशा सुनार दिदीको प्रतिनिधित्वमा हामीले अस्ति मात्रै विकास सरहरू पनि आउनु भएको थियो, अनि भर्खरै मात्रै सकेको छ त्यो अधिवेशनमा चाहिँ। जुन
अनि यो संस्थाले भनौँ न के कामहरू चाहिँ कलाकारहरूको लागि केही गर्छ कि यो गीत सङ्गीतको कार्यक्रमहरू मात्र हो कि यसले चाहिँ केही फन्डहरू पनि कलेक्सन गर्छ कि के गर्छ यो संस्थाले?
अब योभन्दा अगाडिको कार्यकालले हामीले चाहिँ खासै केही गरेनौँ। त्यो कार्यकालमा म कोषाध्यक्ष पनि थिएँ होइन, खासमा हामीले केही पनि नै गरेनौँ।
हजुर,
तर अबको अहिलेको यो कार्यकालले चाहिँ हामी विभिन्न कार्यक्रमहरू गर्ने र नेपालदेखि अब विदेशमा रहेको कलाकारहरूले नेपालमा रहेका कलाकारहरूले दुःख पाएको बेलामा अब साथ सहयोग गर्ने होइन, फन्डहरू जुटाउने कार्यक्रमहरू गरेर कलेक्ट गरेको पैसाहरू जे जति सक्छ।
सहयोग गर्ने। अच्छा,
अब नेपालमा धेरै कलाकार साथीहरू भाइ बहिनीहरूले आफ्नो सामान्य जीविकोपार्जन गर्नु पनि गाह्रो भइरहेको अवस्था छ यो होइन। त्यो कारणले हामीले योजनाहरू बनाउँदैछौँ।
गाह्रो, हजुर हजुर,
भर्खरै मात्रै कार्य समिति गठन भयो। हामीले जति सक्छ हाम्रो चाहिँ अब कलाकार सङ्घ भएको कारणले चाहिँ सम्पूर्ण कलाकारहरूलाई, दुःखमा परेको कलाकारहरूलाई सहयोग गर्ने हाम्रो मूल एजेन्डा चाहिँ त्यही नै हो। हजुर हजुर
एजेन्डा छ। यहाँको चाहिँ यो भर्खरै बन्नुभएकोमा चाहिँ हार्दिक बधाई अनि यो कार्यकाल सफलताको शुभकामना पनि।
हजुर, thank you so much.
ठिक छ। अब म हाम्रो यहाँ देविकाजीतर्फ लागेँ। देविका म्याम चाहिँ एकदम ढिला गरी आउनु भएको थियो कि इक्जाम पनि भन्नुभएको थियो, के गर्दै हुनुहुन्छ हजुर क्यानाडामा?
अब म यहाँबाट लगभग 20 मिनट पछाडि चाहिँ निस्किन्छु भगवती म्याम।
होइन, सकिन लाग्यो हाम्रो पनि अब यो अन्तिम अन्तिम जस्तो नै भइसक्यो।
र अब पहिलो पटक होला हाम्रो राधिका म्याम यसरी भगवती म्याम विकासज्यूसँग चाहिँ साक्षात्कार गर्ने पहिलो चाहिँ अवसर हो होइन।
हजुर,
हुन त अब हजुरहरू जापान हुनुहुन्छ है भगवतीज्यू?
म अहिले चाहिँ नेपालमै छु।
ए नेपाल हुनुहुन्छ है। म जापानमा एकचोटि आएर उहाँहरूसँग सबैसँग भेटेको हो, तर विशेष गरी राधिका म्यामसँग चाहिँ मेरो पहिलो नै एकदम साक्षात्कार हो जस्तो लाग्छ मलाई।
हजुर हजुर,
म चाहिँ अब गीत गाउन थालेको 18-19 वर्ष भइसक्यो। त्योभन्दा अगाडि चाहिँ म चाहिँ संस्कृतको स्टुडेन्ट, फेरि मैले वाल्मिकीबाट आचार्य गरेको छु, वाल्मिकी क्याम्पसबाट।
ओहो, हजुर
मैले संस्कृतबाट नै मास्टर गरेको हुनाले म गीत सङ्गीत र साहित्यमा चाहिँ एकदमै धेरै रमाइलो पनि गर्ने र त्यही मेरो जीवनको पाटो भनेर अगाडि बढ्ने हो।
कस्तो राम्रो।
र मेरो परिचय त यति नै हो, घर बागलुङ हजुरहरूलाई पनि थाहा छ। र दोस्रो कुरा के हो भने अब म अलिक धेरै विदेशतिर ढल्किएँ कि भन्ने लाग्छ मलाई। अलिक लामो समय कहिले कता कहिले कता भइरहेछ, 2 वर्ष धेरै हुन लागिसक्यो म यहाँ अहिले क्यानाडा छु। क्यानाडामा एनआरएन को तर्फबाट आर्टिस्ट कोअर्डिनेटर छु र त्योभन्दा अगाडि म एनआरएन आइसिसीको मेम्बर भएर काम गरिरहेको छु है।
हजुर।
विकास सरको पछाडि लोगो देख्दाखेरि नै अलिक आनन्द आइरहेको छ।
हजुर।
काम त गर्न धेरै नै छ र पनि अब विदेशमा बसेरै काम गर्नु चाहिँ मजा नहुँदो रहेछ सङ्गीता होइन।
एकदमै
अनि मैले के सोचिरहेको छु भने अब आउने जाने मात्रै गर्नु पर्ला, अनि अब उतै फर्किनु पर्ला भन्ने सोचेको छु। विशेष गरी हजुरहरूलाई एउटा सूचना प्रवाह गर्नु छ। यही सेप्टेम्बर 17 नेपाली असोज 1 गते चाहिँ मैले 2 वर्षको अन्तराल पछाडि अलिक ठुलो ड्रिम बोकेर चाहिँ एउटा गीत गर्दैछु। सेप्टेम्बर 17 मा रिलिज हुँदैछ। जतिले हाम्रो प्रवासी प्रवाह लगइन गरेर हेरेर बसिरहनु भएको छ उहाँहरू सबैले सन्देश पुर्याइदिनु होला। हजुरहरूको चेलीले एउटा कोसेली ल्याउँदैछु, माया सद्भाव र सपोर्ट चाहिन्छ मलाई। अमेरिकाबाट मेरो बहिनी सङ्गीताले गरिहाल्छ होइन, जापानबाट लगायत सम्पूर्ण जहाँ जहाँ हेर्नु भएको छ नहेर्नु भएकोहरूलाई पनि सन्देश पुर्याइदिनु होला मेरो तर्फबाट भन्न चाहन्छु।
अभियसली
र त्यही गीतको प्रमोसनमा पनि छु।
एक टुक्का दिदी गाउनु पर्यो नि त, एक टुक्का त गाउनु पर्यो।
अब गीत गाउनु पर्थ्यो, गीत अगाडि बढाउनुहोस् न, ल सुनौँ त अब।
अब मैले यो गीत चाहिँ एकैचोटि सरप्राइज दिन चाहन्छु सङ्गीता।
हजुर,
यो चाहिँ ए ओके, त्यो पनि ठिक।
यो गीत चाहिँ एकदमै सरप्राइज दिनु पर्ला भन्ने सोचेको छु। एकैचोटि
ए ल अर्को एउटा गाउनुहोस् न त, अरू कुनै गाउनु पर्यो त आज। अब हामी कार्यक्रमको धेरै टाढा पनि छैनौँ, अब नजिक नजिक आइआउनु लागिसकेका छौँ।
हजुर, अब यो गीतको विषयमा टुङ्गाइहाल्छु भगवतीज्यू म, किनभनेदेखि यो गीतमा चाहिँ मैले शिव हमालसँग पहिलोचोटि सहकार्य गरेको छु।
हजुर,
धेरै चाहिँ मैले अब पशुपति शर्मासँग सहकार्य गर्थेँ, पहिलोचोटि नै छ शिव हमालज्यूसँग सहकार्य होइन। वर्षा राउत र पल्साले नाचेर सहयोग गर्नुभएको छ।
सुनिल छेत्रीले चाहिँ छायाङ्कन गरेर सहयोग गर्नुभएको छ। अबको सहयोग भनेको हजुरहरूको हातमा छ। अघि कसले अनुरोध गर्नुभएको थियो हामी नेपाली हौँ मलाई त्यति थाहा छ भन्ने गीत, एउटा जात जातिसँग रिलेटेड भएको गीत गाएको थिएँ मैले, तर अब केही पर्सेन्टहरूलाई चाहिँ चित्त पनि नबुझेको होला। हामीले झ्यापै अब हामी बाहुन छेत्री दलित सबै हामी एउटै साझा फुलबारीका नेपाली हौँ भनेर चाहिँ लक्षित गरेर गाएको गीत थियो, तर केही शब्दहरू चाहिँ हामीलाई दमाई कामी भनियो भनेर पनि भन्नुभएको थियो। तर अझै पनि यो गीत चाहिँ युट्युबमा राम्रै चलि नै रहेको छ। म भन्छु आफ्नो जातीयता, आफ्नो आफ्नो पहिचान लुकाउनु हुँदैन भन्छु अझै पनि, होइन? हामी काट्टे रगत एउटै आएको नेपालीहरूले एउटा वर्गीय जातीय लैङ्गिक हिसाबले हेरिन्छ र आफ्नै मानसिकतामा हेरिनु हुँदैन भन्ने भाव बोकेको गीत छ यो। म एक टुक्रा गाएर सुनाउन चाहन्छु, सायद सङ्गिता सिस थाहा छ होला है।
एकदम थाहा छ यो। त्यो सोचाइमा अलिकति त्यहाँनिर
हामीले टेलिभिजनमा बन्द पनि गरेका थियौँ, एकाध दुई मानिसहरूले चाहिँ हामीलाई दमाई कामी भनियो भन्नुभएको थियो यो गीतमा, होइन?
त्यो चाहिँ सोचाइको कमी भएको थियो उहाँहरूको। गीत एकदमै राम्रो छ। हजुर।
धेरै भावनामा बगाइदिनु भयो हाम्रो राधिका म्यामले, होइन? के बोलौँ के बोलौँ जस्तो नि भएको छ। एकदम धेरै धेरै मनसपटलमा घुमिरहेको छ। मैले कुन वर्ड बोल्दाखेरि चाहिँ राम्रो होला भनेर पनि धेरै भयो। साहित्य सम्बन्धी अलिकति प्रोग्राममा हामी इन्भल्भ छैनौँ, होइन सङ्गिता?
ए हजुर हजुर।
कति धेरै प्रेसर हुने कि विदेशमा बसिसके पछाडि भाषादेखि लिएर, होइन, यहाँको लदेखि लिएर धेरै कुराहरू प्रेसर हुने। आज राधिका म्यामलाई पाएर असाध्यै धन्य भएको छु, होइन? भगवती म्याम हजुरलाई, विकास सर, बेलुकाजी दादा सबैलाई आभार व्यक्त गर्न चाहन्छु कि यो माहौलमा मैले के उपयुक्त शब्द बोल्न नजाने पनि त्यहाँका शब्द प्रवाह, त्यहाँका शब्दगुच्छाले हामीलाई चाहिँ एकदमै हुन्छ नि, जीवन चाहिँ एकदम मोटिभेट भएको छ मलाई चाहिँ। अब गीतैतर्फ जाउँ। सङ्गिता सिस गाइदिनु त।
तपाईँबाट सुरु गर्नु अनि सोध्छु म चाहिँ।
मैले 1 मिनट समय लिएँ है त, हेर्छु म ट्र्याक रहेछ भनेदेखि गाउँछु, नभए मुखले गीत गाइदिन्छु ल। हामी नेपाली हो मलाई त्यति थाहा छ। म पनि गाइदिएँ है। के को कामी के को दमाई के को जनजाति, जातमा विभेद गर्नेहरू देशकै लागि घाती, जातको कुरा गर्नेको दिमाग कहाँ छ, मेरो दाइले नि म गर्ने ल्यायो। सुन सङ्गिता, मेरी बहिनी नि दलितसँग गई, मनी बाहुनसँग आएकै हो, हामी नेपाली हो मलाई त्यति थाहा छ, हामी नेपाली हो मलाई त्यति थाहा छ। ए हुन्न हुन्न हाम्रो घरमा त जातको कुरा हुन्न, हामी नेपाली हो मलाई त्यति थाहा छ, हामी नेपाली हो मलाई त्यति थाहा छ। यस्तो खाले गीत गाएका थियौँ पशुपति शर्मा र मैले।
धेरै सुनेको यो गीत, धेरै सुनेको, चलेको पनि धेरै छ यो त। कति त्यो आउँदाखेरि धेरै चलेको थियो, पछि त्यो एकचोटि एक दुई पल्ट चाहिँ ब्यान गर्ने गर्ने भन्ने समाचार मात्रै आएको थियो होला, ब्यान त भएन जस्तो लाग्छ।
दलित समुदायबाट मलाई एउटा चाहिँ विज्ञप्ति लेख्नुभयो, देविकाजी तपाईँले दमाई कामी शब्द नराखेर यसमा परियार अथवा के राखेर फेरि निकालिदिनुहोस् भन्नुभयो, होइन? हामी गीत सङ्गीतकर्मीहरूसँग सीमित बजेट हुन्छ, सीमित समय हुन्छ, होइन? सीमित सबै कुरा हामीसँग सीमित हुन्छन्। हामीले लगानी गरेर गीत निकालिसक्यौँ। अब मसँगै सहकार्य गर्ने धेरै साथीहरू हुनुहुन्छ। आफ्नो पहिचान लुकाउनु हुँदैन भनेर भन्छु मैले। अब उहाँहरूलाई बोलाउँदाखेरि मिसेस कामी अथवा मिस्टर कामी भनेर बोलाउँदाखेरि केही भएन, तर मैले गीतमा गाउँदाखेरि चाहिँ उहाँहरूले सुधारेर गाइदिनुहोस्, फेरि रेकर्ड गराइदिनुहोस् भन्नुभयो। अब हामीसँग समय पनि थिएन, मैले तिजको बेलामा निकालिरहेको गीत थियो, होइन? अनि ठिकै छ, हजुरहरूलाई यही एउटा शब्दले हजुरहरूलाई अब हट हुन पुग्यो, मैले हिट गर्न पुग्यो भने बरु टेलिभिजनमा हामी बजाउँदैनौँ भन्ने कुरामा युट्युबमा चाहिँ अहिलेसम्म पनि छ, होइन? हजुरहरूले माया गर्नुभएको छ, मिलियन भ्युज पनि छन्, तर यो गीत चाहिँ त्यही एकाध दुई मान्छे व्यक्तिहरूले चाहिँ शब्द सुधार दिनुहोस् भन्नुभएको थियो।
ए ठिक छ।
हजुरको चाहिँ यो यात्रा निरन्तर रहिरहोस्। अब भन्ने आउने त आइरहन्छ, त्यो आउँदा आएर नै अनि अझै सुधारिँदै गइन्छ र अझै बढी अब क्रिएटिभ हुँदै जानुपर्छ होइन। हार्दिक आभार यहाँलाई, मिठो स्वरले सुन्दर तपाईँले यहाँ हाम्रो दर्शकहरूले सुन्न चाहेको गीत नै सुनाइदिनु भयो, हार्दिक धन्यवाद।
हजुर।
अब हाम्रो कता जानुभयो, हाम्रो वन्दनाजी त हुनुहुन्न जस्तो छ नि त।
वन्दनाको नेट गयो जस्तो छ
है। विकासजी, अब तपाईँलाई गाउन केही बाँकी छ? हामी कार्यक्रमको अन्त अन्ततिर आउन लाग्यौँ होइन। एकछिन गाउने हो कि रमाइलो बनाएर छुट्ने हो कि?
त्यही त, अब मैले पनि सबै दिदीबहिनीहरूलाई सम्झेर आजभन्दा लगभग 10 वर्ष अगाडि अनि 5-7 वर्ष अगाडि लेखेको थिएँ। मेरो यो गीती सङ्ग्रह, यो मनको बह भन्ने यहाँहरूलाई मैले देखाउन चाहन्छु। यो मनको बह भन्ने गीती सङ्ग्रहमा तपाईँको मैले एउटा तिजको गीत लेखेको थिएँ त्यसमा, अनि त्यही गीत त्यहीबाट मैले गीत गाउँछु है त्यो एउटा।
ल गाउनु भयो।
म चाहिँ खास गरी नेपालमा प्युठानको हो, प्युठान राप्ती अञ्चल प्युठानमा पर्छ मेरो घर। मैले चाहिँ त्यही गीत चाहिँ आफ्नै ठाउँको भाकालाई गरेर म गाउँछु है त, प्रयास गर्छु, गाउने त होइन, अब प्रयास गर्छु भन्नु पर्यो। दिदी बहिनी सँगै बसी दर खाने मन थियो, दिदी बहिनी सँगै बसी दर खाने मन थियो, कर्म फुटी टाढा गए रुँदै दिन गयो। म यहाँ अमेरिकामा बस्छु, त्यही भएर मैले यहाँ बसेर उता सम्झाएको थिएँ कि यो गीत। साथी सङ्गी कोही छैन बिरानो यो ठाउँमा, साथी सङ्गी कोही छैन बिरानो यो ठाउँमा, ज्यान यहाँ भए पनि मन छ गाउँमा। डल्ले र बर्डर पाटा शिवालय सम्झन्छु, दिदी बहिनी राता माटा रातै देख्दछु। चिचिन्डो र घिरौला बोडी अनि करेला, दर सम्झी रुन थाले आँसु परेला। आमाले पकाएको दर नखाएको धेरै भो, दर खान आमा अर्को साल आउँछु म त्यही हो। 6 बजे 12 बजे 4 पर्दर दिनुहुन्थ्यो, दिदी बहिनी सँगै बसी भाग लाउनुहुन्थ्यो। ढाडमा बोकी दिदीले गीत सुन्न लानुहुन्थ्यो, खुबै मजा आउँथ्यो दिदी गीत सुन्दा त्यो। सम्झनाका तिज गन्दै आज यहाँ बेहाल, बाँचे दिदी भेट गर्न आउँछु अर्को साल। दर खानु मिठो बनाई राम्रो लुगा लगाउनु, दर खानु मिठो बनाई राम्रो लुगा लगाउनु, दर के पाक्यो भनी मलाई फोनमै चखाउनु, दर के पाक्यो भनी मलाई फोनमै चखाउनु। धन्यवाद।
ल, धेरै राम्रो। सबैजनाले तिजको गीत कुरा गर्नु, म तिजको गीत म पनि लेख्छु होइन। मेरो एउटा एक लाइन मात्रै सुनाउँछु है, रहर लागेछ। यो सुन्नु भएको छ? यो चाहिँ मैले लेखेको गीत है, 5 वर्ष अगाडि हो फेरि,
ए कस्तो राम्रो,
यसपालि चाहिँ लेख्न भ्याएको छैन होइन। तपाईँहरूलाई म लिङ्क पठाउँला। तिजको गीत 3टा लेखेको छु मैले पनि।
हस् हस्, एकदम खुसी लाग्यो।
यो चाहिँ अलि अगाडि लेखेँ, यसपालितिर चाहिँ केही गर्न भ्याएको छैन।
हजुर,
खुसी लाग्छ सबैजनाले आज तिज विशेष भएको भएर।
सुनेको गीत हो यो दिदी एकदमै। हजुर, सुनेको गीत हो यो।
हजुर, तिज अर्को
कन्टिन्यू
सुनेको गीत हो, एकदम
साल खाओले ठुली भनेर
अब दिनु पर्यो।
चलेको गीत हो।
लेखेको त्यो चाहिँ राम्रै चलेको थियो त्यो गीत चाहिँ।
हजुर हजुर।
अरू पनि छ एक दुईवटा होइन। यहाँ गीतको माहौल आएको भएर रमाइलो लागेर सुनाएको। अब हामी राधिकाजीको अन्तिम कविता सुन्छौँ अनि हाम्रो वन्दनाजीको केही गायन भएदेखि सुनेर अनि आजको कार्यक्रम अन्त गर्छौँ।
धन्यवाद भगवती म्याम। मेरो अन्तिम कविता नारी विशेष कविता भनेर मैले सबै नारी विशेष नारीहरूको
होइन, एकदम ठिक छ, होइन, एकदम खुसी भइरहनु भएको छ हाम्रो पार्टिसिपेट भएका अतिथिज्यूहरूलाई पनि आनन्द आइरहेको छ यहाँको कविता सुनेर, हामीलाई पनि त्यस्तै खुसी लागेको छ। हामी सुन्छौँ नारी विशेष। हजुर, अगाडि बढ्नुहोस्।
हजुर, धन्यवाद। सम्पूर्ण एउटा अस्तित्व र एउटा स्वपहिचान बनाउन लडिरहेका सम्पूर्ण स्रष्टाहरूमा मेरो नमन। र नारीहरूलाई अगाडि बढ्न एउटा फलामको चिउरा चपाए सरह छ। यहाँ गायकहरू हुनुहुन्छ हाम्रो, उहाँहरूलाई पनि थाहा छ, लेखकहरूलाई त्यस्तै छ, हरेक क्षेत्रमा त्यस्तै छ। र मैले यहाँ विशेष चाहिँ एउटा कविलाई, एउटा महिला कविको वेदना पोख्दैछु। म्याम आफै कवि हुनुहुन्छ। कविको आत्मस्वीकृति। मैले लेख्न खोजेका केही कविता सिलौटोमा धनियाँसँगै पिसेर चटनी बनाइदिइसकेँ। केही थान कविताले मैले ओद्रिएको दलान लिपेर सिनित्त पारेकी छु। कविताका केही हरफहरू छातीका पलेत्रासँग तगेर बनाएकी छु केटाकेटीका थाङ्नाहरू। केही कविताका बिम्बहरू कमेरोसँग घोलेर रङ्गाएकी छु घरका भित्ताहरू। मेरो कविताको रङले नै मेरो घर उज्यालो छ। मेरो कविताको बासनाले नै मेरो भान्सा स्वादिलो छ। म सक्दिनँ जीवनको शब्दकोश खोज्न, माफ गर सक्दिनँ म कविता लेख्न। धेरैचोटि आफ्नै कल्पनाबाट गर्भवती भएर जन्माएर कविता छोडेर आएकी छु अनाथालयमा। कतिचोटि जन्माएर नाजायज कविता लोकलाजका डरले मारिदिएकी छु शिशु कविताको घाँटी निचोरेर। कतिचोटि जातोमा पिसिदिएकी छु आन्दोलन गर्न उक्साउने कविताहरूलाई। कतिचोटि अगेनामा पोलिदिएकी छु खुब मन सल्काउन आउने कविताहरूलाई। कतिचोटि ढिकीमा कुटेर मस्यौरा बनाइदिएकी छु युग बदल्छु भन्दै जुलुस निकाल्न आउने कविताहरूलाई।
यो कविता सुनेको रहेछ मैले तपाईँको एउटा कार्यक्रममा। अगाडि बढ्नुहोस्।
म चाहन्न, हस् हस्, म चाहन्न शब्दहरूको हत्यारा बन्न, म चाहन्न शब्दहरूको हत्यारा बन्न, माफ गर म चाहन्न, माफ गर म सक्दिनँ कविता लेख्न। लेखिदिएँ भने मैले कलमको टुप्पो तिखारेर कविता, लेखिदिएँ भने मैले कलमको टुप्पो तिखारेर कविता प्रहार गर्न सक्छ सत्ताधारी युगका खलनायकहरूमाथि। फुकाइदिएँ भने नेलहरू कैदी कविताको, फुकाइदिएँ भने नेलहरू कैदी कविताहरूको उधिन्न सक्छन् सिंहहरू मानव प्रजातिका महानायकहरूलाई। खोलिदिएँ भने प्रेसर कुकरको बम, खोलिदिएँ भने प्रेसर कुकर बमको बिर्को पड्कन सक्छ मेरो कविता र भत्काउन सक्छ नोकरहरू जन्माउने दरबारहरू। ओकलिदिएँ भने कविताको ज्वाला, ओकलिदिएँ भने कविताको ज्वाला भस्म पारिदिन सक्छन् कैदी जन्माउने कारागारहरू। त्यसैले भो म चाहन्न इतिहासको खलपात्र बन्न, भो भो म चाहन्न इतिहासको खलपात्र बन्न, भो कर नगर मलाई कविता लेख्न, भो कर नगर मलाई कविता लेख्न। सम्पूर्णमा फेरि नमस्कार, सुनिदिनु भयो।
एउटा अस्तित्व भनेको यसमा छ नि त। भो भो कर नगर, कर गऱ्यो भने जे पनि हुन सक्छ भन्ने छ कविताको भाव। धेरै राम्रो, हार्दिक आभार यहाँलाई। यहाँको यस्तै यो साहित्यिक यात्रा चलिरहोस् भन्ने शुभकामना पनि। विकासजी, हामी कार्यक्रमको अन्ततिर आइपुग्यौँ।
एकदमै हामी अन्त्यतिर आइराखेका छौँ। यो घर देशदेखि परदेशसम्म जोड्ने अभियान हाम्रो जुन भाषा साहित्य संस्कृतिको थियो, आज हामीसँग कला प्रेमीहरू पनि नजिक हुनुभयो र हाम्रो यो यस्तो अभूतपूर्व सङ्गम भयो कि आजको कार्यक्रम विशेष भयो भन्ने हामीलाई लाग्छ। अब यसपछि अब हाम्रो अर्को कलाकार स्रष्टाहरूसँग हामी जान्छौँ। बन्दना पाण्डेजी, बन्दना पाण्डेजी बिचमा डिस्कनेक्ट हुनुभएको थियो, फेरि आउनुभएको छ।
हजुर,
अब हजुर आफैले रचना गरेको केही सिर्जना हजुर सुनाउन सक्नुहुन्छ। अनि अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो देविका सिस पनि कता जानुपर्छ भनिरहनु भएको छ।
ठिकै छ, मैले एउटा पोहोर सालको अलिकति गीत छ त्यो गाउँछु। मैले गीत चाहिँ लय चाहिँ अलि मौलिक, सबैले गाउनु भएको हो होइन, सबै गाउँघरमा चलेको। शब्द चाहिँ मैले रचना गरेको एउटा शब्द छ, त्यो गाउँछु। अनि पोहोर साल परार सालको तिजको गीत हाम्रो यसमा हामी चारजनाले गाएको छौँ, ईश्वरी घिमिरे, कुञ्जमणि थापा अनि म अनि मेरो साथी सुमित्रा मुखिया, हामीले गाएको छौँ। यो तिज गीत गाउन चाहन्छु। तिज आयो चट्ट परी नाच्न जान पर्ने हो, तिज आयो चट्ट परी नाच्न जान पर्ने हो, नाच्दै जाँदा आँखा जुधे पिरिम गर्ने हो, नाच्दै जाँदा आँखा जुधे पिरिम गर्ने हो, नाच्दै जाँदा आँखा जुधे पिरिम गर्ने हो। है डोको नाम्लो बोकिँदैन धाउँदिन म पँधेरो, डोको नाम्लो बोकिँदैन धाउँदिन म पँधेरो, कोठा कोठा बिजुली नहोस् अँधेरो, कोठा कोठा बिजुली नहोस् अँधेरो, कोठा कोठा बिजुली नहोस् अँधेरो। हजुर, यसै गरी एउटा हाम्रो केशव पाण्डे भाइको अनि मेरो आवाजमा रहेको एउटा गीत, अन्तिम गीत गाउन चाहन्छु। हजुर। हे खोट लगाउने छैन केही ठाउँ पनि, तिमी नाचे उल्टिन्छ गाउँ पनि। खोट लगाउने छैन केही ठाउँ पनि, तिमी नाचे उल्टिन्छ गाउँ पनि। मै हुँ भन्नेको मुटु जलाउने, मेरो माया नाचेको देखेसे अरू नाचेको आँखै नलाउने, मेरो माया नाचेको देखेसे अरू नाचेको आँखै नलाउने, मेरो माया नाचेको देखेसे अरू नाचेको आँखै नलाउने, अरू नाचेको आँखै नलाउने। हस्, धन्यवाद।
वाह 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 वाह, एकदमै मिठो स्वरमा राम्रो शब्दहरूको गीत गाउनुभयो। अब यसपछि देविका केसीजीतर्फ लाग्ने हो कि?
केही छ भने उहाँको अन्तिम केही छ भने कोसेली हामीलाई यसो सुनाएर हामी अब अन्तिम गर्छौँ।
सानो एउटा कोसेली पनि राख्छु अनि साथसाथमै हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै म छुट्छु पनि।
हजुर, हुन्छ।
गीतहरू त टन्न छन् त्यसको, कुन गाउने भन्ने कुरा हो। अब सबैसँग मेल खाने अलिकति हाम्रो वन्दनाले पनि अलिकति मौलिक गीत गाए, म पनि त्यही भएर हाम्रो गाउँ समाजमा चलिआएका जो अलिकति आधुनिक छोरा बुहारीबाट पीडित भएका आमाहरूको लागि गाएका छौँ यो गीत चाहिँ पशुपति शर्मा र मैले। कति बसे नसुतेर कति बसे भोकै, ओइ तिनै छोरा हुन् भनेर मेरा सबै थोकै है है, मेरो जिन्दगी है है, बिहे नहुन्जेल छोरो बिहे गरेसी बुहारीको पोइ हामीलाई कोही न कोही, बिहे नहुन्जेल छोरो बिहे गरेसी बुहारीको पोइ हामीलाई कोही न कोही, ए है है हामीलाई कोही न कोही। यस्तो गीत थियो मैले गाएको। धेरै सुनाउने
विकासजीलाई हाँस उठ्यो है।
राधिका म्याडमले त्यो अवतार भनेर जुन कविता भन्नुभएको थियो नि, त्यो गीत यसमा झल्किन्छ कि समाजको प्रतिबिम्ब हो नि त गीत, सङ्गीत, साहित्य, कवि, कथा, के अरे कथा अथवा कविता सबै एकदमै राम्रो लाग्यो।
धन्यवाद विकास सर, राधिका म्याम, हाम्रो भगवती म्याम, बहिनी वन्दना, बहिनी सङ्गीता, बेलुकाजी दाजु लगायत सम्पूर्णले जतिले हाम्रो यो आजको प्रवासी प्रवाह लगइन गरेर बस्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तिममा हरितालिका तिजको धेरै धेरै शुभकामना। आउँदै गरेको चाड दसैँ तिहार छठ जति पनि आउँदैछन् उहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी जम्का भेट फेरि होला कि नहोला होइन, छिटै होस् भन्ने कामना सहित मैले आगामी निकाल्न लागेको गीतलाई पनि माया गरिदिनुहोस् भन्दै, सेप्टेम्बर 17 नभुलिदिनुहोस् भन्दै म चाहिँ बिदा हुन्छु।
एकदमै आतुर छौँ है दिदीको गीत सुन्नलाई।
यहाँलाई हार्दिक आभार यहाँको समय सिर्जनाको लागि, अनि यहाँको यो गीती एल्बम चाहिँ सफलताको शिखर पुगोस् भन्ने
आउँदै गरी।
नयाँ दलबन्दीलाई चाहिँ असाध्यै माया गरिदिनुहोस् सबैले।
हार्दिक शुभकामना पनि। पक्कै पनि।
अवश्य, एकदमै चाँडै आओस्।
म सेयर गर्छु आउने दिदी मेरो फेसबुकमा। मेरो चाहिँ पहिलाको फेसबुक बिग्रेको कारणले म हजुरलाई नयाँ फेसबुकबाट रिक्वेस्ट पठाएको छु।
एकदमै एकदमै।
मैले एकछिन गरेँ बल्ल आयो।
तपाईँहरूको मलाई पनि पठाउनु, हामी यहाँ उसमा पनि राखौँला।
हजुर, हजुरलाई पनि पठाउँछु।
ठिक छ।
र एकदमै देविकाजीको नयाँ आउन लागेको,
हस्, हाम्रो राधिका म्याम भएको हुनाले चाहिँ विकास सरले पनि मसँग सायद जोइन हुनुहुन्न होला फेसबुकमा, मलाई जोइन गर्नु हुन नि अनुरोध गर्दै म पनि
हजुर होइन, एकदमै एकदमै यहाँको जुन नयाँ गीती चाहिँ एल्बम निस्किँदैछ त्यसको अपार सफलताको कामना गर्दछौँ र देश विदेश घर देशदेखि परदेशसम्म रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई उहाँको जुन एल्बमको लाई माया गरिदिनु हुनेछ र हिजोदेखि गरिदिनु भएको थियो, फेरि पनि गरिदिनुहुन्छ भने हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
विकास सर, यस्तो गरौँ न, दिदीको गीत रिलिज हुनासाथ हामी सबैजनाले आफ्नो फेसबुक वालमा सेयर गरौँ।
एकदमै त्यो त गरिहाल्छौँ।
हजुर हजुर।
हुन्छ, ल अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। विकासजी, अब म कार्यक्रम अन्त गर्न जानुभन्दा अगाडि हाम्रो सङ्गीताजीको केही छ भन्नुपर्ने?
मेरो त्यस्तो खासै केही पनि छैन म्याम, एकदमै खुसी लाग्यो होइन, तपाईँहरूले समेट्नु भयो त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो र ढिलै भए पनि हरितालिका तिजको धेरै धेरै शुभकामना सम्पूर्ण सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई, यही नै भन्न चाहन्छु।
हार्दिक आभार, हार्दिक आभार यहाँलाई।
हजुर।
वन्दनाजीको
हजुर, एकदमै धेरै धेरै धन्यवाद। यो यति राम्रो प्रोग्राममा जोइन हुन पाएँ, जोडिन पाएँ, एकदमै खुसी छु। हजुरहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो विकास सर हजुर अनि हाम्रो राधिका म्याम, एकदमै मिठो कविता, एकदमै खुसी लाग्यो। सबैलाई सम्मान व्यक्त गर्दै सबैलाई यहाँ जोडिने मौका दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै छुट्न चाहन्छु। हस्।
धन्यवाद यहाँलाई। एकैछिन पर्खनुहोस् है त, अब हामी छुट्ने बेला हुनै लागेको छ। जस्ट हामीले चाहिँ यो प्रवासी प्रवाहमा चाहिँ जहिले पनि घर देश र परदेशका मान्छेहरूलाई जुटाउने काम गर्छौँ। प्रवासमा रहेर गीत सङ्गीत होस् अथवा साहित्य होस् मा आबद्ध भएका स्रष्टाहरूलाई, सर्जकहरूलाई चाहिँ हामीले कार्यक्रममा ल्याएर कार्यक्रम गरिरहेका छौँ। आज यहाँहरूलाई उपस्थित गराएर हामीले यहाँका विभिन्न कुराहरू सुन्न पायौँ। त्यसको लागि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। अन्तमा सबैको प्रतिनिधि गरेर हाम्रो राधिकाजीलाई म के भन्न चाहन्छु भने यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो, हामीलाई केही यहाँको भन्नु छ भने भनेर हामी कार्यक्रम बन्द गर्छौँ अब।
हस्, धन्यवाद म्याम। प्रवासी प्रवाह आफैमा एउटा स्थापित कार्यक्रम हो। मैले यो कार्यक्रम सुनिरहेको हुन्छु र आजको श्रृङ्खला अझ विशेष लाग्यो मलाई, किन भन्दा हामीले कला भन्ने बित्तिकै त्यहाँ साहित्य, सङ्गीत, नृत्य, आर्ट, अब हरेक विधाहरू समेटिएको हुन्छ र साहित्य हाम्रो लोगो नै भाषा, साहित्य र संस्कृति भनिएको छ र यसरी भाषा, साहित्य र संस्कृतिलाई एकै ठाउँमा एउटै थलोमा यसरी सुन्न पाउनु भनेको यो श्रोताका लागि पनि एउटा अपर्च्युनिटी जस्तै हो भने हामी सर्जकको लागि पनि एउटा यो सिक्ने अवसर हो, किनभने सिकाइ भन्ने कुरा कहिले पनि टुङ्गिँदैन र यो सिकाइको अवसरमा सामेल हुने मौका दिनुभएकोमा म यो सम्पूर्ण टिमप्रति आभारी छु र आगामी दिनहरूमा पनि हाम्रो कार्यक्रम यो प्रवासी प्रवाह अझ बहुआयामिक हुँदै जाओस्, नयाँ स्रष्टाहरूलाई जोड्दै जान सकोस् र नयाँ कुराहरू आउन सकोस्, सबैको एउटा समग्र सबैजना एकै ठाउँ नाच्न सक्ने साझा मझेरी बनोस्, साझा आँगन बनोस् र हाम्रो आगामी चाडपर्वहरूमा पनि यसरी विशेष बनाउनु भयो भने हामीले पनि सेवा गर्ने मौका पाऊँ, हामीले पनि सुन्ने मौका पाऊँ र सम्पूर्णमा शुभकामना भन्दै म छुट्टिएँ। धन्यवाद।
हार्दिक आभार यहाँलाई सबैजना, हाम्रो देविका म्याम अनि सङ्गीताजी, विकासजी साथ दिनुभयो, हार्दिक आभार। अनि हाम्रो वन्दनाजी साह्रै मिठो स्वर, अनि राधिका म्यामको कविताको त कुरै छैन।
धेरै
सबैजना यहाँहरू सबैको यो अमूल्य समय अनि सिर्जनाका लागि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म भगवती बस्नेत र विकासजी पनि बिदा हुन्छौँ। यहाँहरू सबैलाई शुभरात्रि, नमस्कार।